देश लुटेर खाओ ओ जतानी चोर, हे जतानी चोर साइला जतानी चोर, हे जतानी चोर साइला जतानी चोर, हे चोर जाति सबैलाई हाल्नै पर्छ खोर साइला हाल्नै पर्छ खोर।
होइन, म त एकदम मास्क बढी लाउने कलाकार मात्रै पर्छु होला, मलाई यसले त शुद्ध पनि लाउँछस् क्या भन्नु त पहिला साथी होइन। यस्तो बेला लुटिहाल्न पर्छ, लुट्न लाग्यो भने त्यो पनि ठुलो पाप हो कि त्यो चाहिँ।
केसम्म भिडभाड हुने ठाउँतिर नजानी हजुर, ए ठाउँतिर नजानी, हे आउन सक्छ कोरोना भाइरस सचेत हौ है मनमा पिर लाइरहेछ, आउन सक्छ कोरोना भाइरस सचेत हौ है मनमा पिर लाइरहेछ।
होइन, म त एकदम मास्क बढी लाउने कलाकार मात्रै पर्छु होला, मलाई यसले त शुद्ध पनि लाउँछस् क्या भन्नु त पहिला साथी होइन। यस्तो बेला लुटिहाल्न पर्छ, लुट्न लाग्यो भने त्यो पनि ठुलो पाप हो कि त्यो चाहिँ।
कारणले चाहिँ मैले मास्क नलगाएको हो।
मैले पनि पहिला लगाएको छैन कि भन्ने हिसाबले खोल्यान त मोरै खोलेको थिइनँ।
ओके दाइ, फर्स्टमा
त्यो कापासहित जाने गरी 2 मिनटसम्म एकदम मिचेर धुन पर्दछ। हामी त यसै गरेर पखालेर हिँड्छौँ।
हामीले
हाम्रा गामको अर्को भाइले सुब्बामा जागिर खायो, 2 वर्षमै घर ठडायो कार पैसो आयो, हे लुट्न सके लुट कान्छा लुट्न सके लुट, हे लुट्न सके लुट कान्छा लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमा।
नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। कोरोनाको बारेमा हामी धेरैले सुनिरहेका छौँ र मास्क लगाएर हिँड्नुपर्छ, सेनिटाइजरले हात होइन धोइरहनुपर्छ र जतिखेर पनि हामी बाहिर गएपछि घर जाने बित्तिकै साबुन पानीले हात धुनुपर्छ, कोहीसँग पनि हात मिलाउनु हुँदैन भन्ने कुरा चाहिँ हामीले थाहा नै पाइरहेका सुनि पनि रहेका छौँ र यसबाट बच्ने उपाय धेरै नै छ र तपाईँहरूले फलो पनि गरिरहनु भएको छ र कतिवटा देशमा लागिरहेको छ भन्ने कुराले पनि हामी त्रसित नै भइरहेका छौँ र यसै गीतमा हुन्छ नि, यसै बारे चाहिँ गीत निकाल्नु भएको छ पशुपति शर्मा दाईले चाहिँ र धेरैजनाले पनि मन पराइदिनु भएको छ। र दाई आज स्वयं मेरो अगाडि हुनुहुन्छ, मास्क लगाएरै बसिरहनु भएको छ दाई, तर मैले पनि मास्क लगाउनु पर्ने थियो, तर अब दाईसँग कुरा गर्दाखेरि के मास्क लगाउनु भनेर दाईलाई चाहिँ लागेको छैन कि भन्ने कारणले चाहिँ मैले मास्क नलगाएको हो।
मैले पनि पहिला लगाएको छैन कि भन्ने हिसाबले खोल्यान त मोरै खोलेको थिइनँ।
ओके दाई, फर्स्टमा त हजुरलाई स्वागत छ अनलाइन टिभी नेपालमा।
बहिनीलाई धेरै धन्यवाद छ।
अनि सन्चै हुनुहुन्छ दाई?
अहिलेसम्म आराम छु। अहिले त अहिलेसम्म भन्नुपर्ने हो कि
अहिले चाहिँ पक्कै पनि दाई। र दाइले चाहिँ जहिले पनि देशमा भइरहेको घटनालाई नै हुन्छ नि विचार गरेर एकदम सोचेर गीत निकाल्नुहुन्छ होइन। अब अहिले कोरोनाको हामीले चलिरहेको छ र दाइले त्यसलाई नै गरेर 2 मिनटको जतिको गीत निकाल्नु भएको छ होइन। सो के छ गीतको रेस्पोन्स कस्तो पाइरहनु भएको छ?
र एकदम राम्रो छ। हामीले कलाकारले लोकसङ्गीतका माध्यमबाट केही न केही सन्देश सम्प्रेषण गर्नुपर्छ भन्ने हिसाबले मैले गीत सिर्जना गर्छु होइन। अनि यो कोरोना भाइरस सम्बन्धी पनि कुरो बुझिरहँदा सकेसम्म हात साबुन पानीले बेसी हात मिचेर धुने, त्यसपछि खाना राम्रो के अरे खानेकुरा चाहिँ बेसी पखालेर चाहिँ पकाएर खाने र चाहिँ नि बाहिर हिँड्दा सकेसम्म भिडभाडमा नजाने, गइहाल्यो भने मास्कको प्रयोग गर्ने, यति मात्रै गर्न सक्यो भने पनि केही मात्रामा चाहिँ नि यसलाई हामीले अलिकति उ गर्न नियन्त्रण गर्न सक्छौँ भन्ने हिसाबका कुराहरू बुझिसकेपछि त्यही 3 टोका त किन नबनाउँ त नि भन्ने हिसाबले मैले अचानक मेरै आफ्नै शब्द सङ्गीतको पुरानो गीतमा त्यही भाकामा मैले रेकर्ड गरेर पठाएको थिएँ। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल को हामी सरसल्लाह गरेर एउटा गीत गरौँ त मैले रेकर्ड गरिसकेपछि अनि हामी सबै संस्थाकै नाममा अनि एउटा गीत त्यो गरेँ। अब म आफै खेलिरहेको छु, बच्चा बच्चालाई पनि त्यहाँ देखाइरहेको छु होइन।
आफ्नै फ्यामिली राख्नु भएको छ होइन
त्यो भनेको कलाकारले चाहिँ नि ल खै नि त कलाकारले के गर्यो भन्ने हिसाबका कुराहरू सुनिरहँदा हामीले पनि केही गर्न सक्छौँ भन्ने हिसाब त्यति मात्रै विज्ञापन बनायो भने पनि कहिले चाहिँ नि विभिन्न मन्त्रालयबाट चाहिँ बजेट पनि ल्याएर गर्ने पनि हुँदो रहेछ। मैले कलाकारले पनि 2-4 हजार खर्च गरेर केही असर गर्दैन होइन। मलाई के कुरा गर्ने आएको थियो, यत्रो गीत बनाएर चाहिँ ल न यसो स्वास्थ्य मन्त्रालयतिर गयो भने पनि अलिकति भोलि भिजुअल गर्दा सजिलो हुन्छ भन्नुभएको थियो होइन। हामी कलाकारले अलिकति रेकर्ड गरेर अलिकति भिजुअल गरेर बजार पठाउन हामी आफै पनि सक्छौँ, त्यति सबै कुरामा चाहिँ अब ऊ भर पर्नु हुँदैन भन्ने हिसाबले त्यो विशुद्ध चाहिँ नि एउटा सन्देश सम्प्रेषण गर्ने मनसायले त्यो बजार पठाएको थियो।
दाइ? गीतमा हामीले अब भाउजूलाई पनि देख्न सक्छौँ होइन, बच्चालाई पनि राख्नु भएको छ।
हजुर,
के छ यो गीतमा किन आफ्नै फ्यामिलीलाई चाहिँ राख्नुभएको कारण चाहिँ के हो?
होइन यसको सन्देश सम्प्रेषण यसमा धेरै नामचलको मोडल हाल्न पर्ने यसको सन्देश छैन। म पनि नदेखे हुन्छ भनेको थिएँ, बाहिर जानुहोस्, एउटा हात धुन सिकाउनुहोस्। हामीले हात धुँदाखेरि यसो यसो गर्छौँ नि, यसरी सबै यसरी हो यो कापासहित जाने गरी 2 मिनटसम्म एकदम मिचेर धुन पर्दछ। हामी त यसै गरेर पखालेर हिँड्छौँ होइन, हो गर्छौँ।
हामी त एक सेकेन्डमै हामी उयो गर्छौँ होइन।
त्यसले अलिक राम्रोसँग मैले त भिजुअलमा पनि देखाएको छु, यसरी सबै मिचेर यसलाई यसरी गरेर मैले छोरीलाई सिकाइरहेको छु, यसरी गर्नुपर्छ, धुनुपर्छ भनेर। यी कुराहरू चाहिँ हामी आफै पनि गर्न सक्छौँ। अनि फेरि आफ्नै फेरि आर्थिक रूपमा पनि किन धेरै भार सन्देश दिने नै कुरा हो, हामी आफै गरौँ भन्ने हिसाबले चाहिँ नि हाम्रो दुर्गा पौडेलजीले धेरै सपोर्ट गर्नुभएको छ। खास त्यो त आधा आधा निर्माता उहाँ पनि हो होइन, सबै त्यो सुटिङको उहाँले गर्नुभएको छ। र गुड लक नेपाल भन्ने उहाँको युट्युब च्यानल छ क्यारे।
दाइ अब तपाईँले भन्नु मास्क लगाएर हिँड्नुपर्छ, अब साबुन पानीले हात धोइरहनुपर्छ। अब अहिले त मास्क पनि पाइँदैन हामीले बजारमा, र पाए पनि 5 रुपियाँमा पाउने मास्क चाहिँ 20-25 भन्ने होइन।
मैले आज म अस्ति कहाँ 300 पर्छ यसलाई त ठिक छ क्या नि। अब फेरि त्यही 5 कोला 10मा बेच्यो, 10 कोला 15मा बेच्यो भने त्यहीँ झगडा गर्न लाग्यो भने पनि गाह्रो यसो होइन। अब त पाइए पाइँदैन के गर्छ नि, आफू त बच्नु पऱ्यो होइन। ठिक छ, बरु चाहिँ सकेसम्म चाहिँ यो नगर्नुहोस् है, पाप लाग्छ। यो कुनै पनि बेलामा अप्ठ्यारो परेको बेलामा सहयोग गर्यो, सपोर्ट गर्यो भनेदेखि त्यो धर्म हो होइन। यस्तो बेला लुटिहाल्न पर्छ, लुट्न लाग्यो भनेदेखि त्यो पनि ठुलो पाप हो कि त्यो चाहिँ होइन। त हामी अझ म भन्छु, मैले चारधाम जान्छौँ, पशुपतिनाथको मन्दिर जान्छौँ, शिवरात्रिमा भोकै बस्छौँ, बरु त भोकै बस्न नपर्ला बरु। यस्तो यस्तो अप्ठ्यारो स्थितिमा आफूसँग केही मास्क कसैसँग सर्टेज के लुकाएर राख्नु भएको छ भनेदेखि त्यो चाहिँ राम्रो सन्देश जाँदैन। त्यसले आफ्नो आत्मा, यो सब कुरो आत्मा सफा राखियो भने नि भगवान्को यहाँ बास हुन्छ र भगवान्ले चाहिँ राम्रो पोजिटिभ बाटो देखाउनुहुन्छ। त्यो मास्क लुकाउँ, यो के अरे आफूलाई 5 परी चाहिँ 100मा बेचिहालौँ, अहिले बेला पैसा कमाऊ भन्यो भने यो आत्मा फोहोर भयो। आत्मा फोहोर भएपछि यहाँभित्रका भगवान्ले चाहिँ भोलिका दिनमा चाहिँ राम्रो बाटो देखाउनु, नराम्रो बाटो देखाएपछि मान्छे बिग्रन्छ। त्यो बिग्रन भन्दा बरु सफा राख्ने, कहीँ चाहिँ मास्क स्टक छ भनेदेखि सबैलाई बाँड्ने, ल मसँग छ भन्ने। अझ यो कोरोना भाइरसको मैले बुझिरहँदा त मास्कबाट भन्दा यस हावाबाट भन्दा पनि अझ हातबाट बढी सर्दो रहेछ क्या। म हात धुन र चाहिँ नि सेनिटाइजरले चाहिँ यसलाई यसो चाहिँ नि यहाँको केटाहरू माऱ्यो भने पनि त्यसले धेरै कम हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ हात राम्रोसँग धुन, साबुन जहाँ पनि पाइन्छ अहिले मजाले पाइरहेको छ, मजाले हात मिची मिची धोयो भने र ह्यान्ड हात नमिलाउनु सकेसम्म अरूसँग होइन, नमिलायो भनेदेखि यो ठिकै रहेछ। विशेष गरी आत्तान पनि मैले मेरो दाइ पनि डक्टर हुनुहुन्छ, दाइलाई पनि सल्लाह सोधेको थिएँ मैले, दाइ यो के हो यो कोरोना भाइरस भनेको, मेरो त बच्चा बच्ची सानो सानो, हजुरको बच्चा सानो सानो के स्कुल पनि नपठाउँ क्या भनेको। ठिक छ, स्कुलले पनि त्यो अनुसारको म्यानेज गर्नुभयो होला। धेरै आत्तिनुपर्ने अवस्था चाहिँ छैन, सचेत चाहिँ हुनुपर्छ भन्ने कुरा आयो दाइको पनि। त्यो मैले धेरै सचेतनामूलक एउटा गीत बनाइहालौँ नि त, खाली भएको समय कार्यक्रम पनि क्यान्सल भएको बेलामा भनेर निकालेको।
भनेपछि यो कारणले यो कोरोनाले गर्दा कतिवटा प्रोग्राम पनि क्यान्सल भयो,
होइन, धेरै लगभग यो 20 गतेदेखिका कार्यक्रम त सबै क्यान्सल छन्, सबै कलाकारका।
सबैजनालाई अब जीवन अलिकति घाटा भएको छ होइन। कलाकार अब जे भए पनि यो टाइममा भनेको महोत्सव बेलै परेपछि पक्कै पनि
होइन, बेला यो बेलै अब बेलै यस्तो परेछ होइन। अब त्यसले पनि हामीलाई घाटा पऱ्यो भन्दा पनि यसलाई कसरी बच्ने, कसरी एउटा जनमानसमा चाहिँ सन्देश सम्प्रेषण गर्ने काम त धेरै छ नि त। अहिले घर बसेर आनन्द घरमा सुतेर गीत सिर्जना गरेर पनि हुन्छ, गाए पनि हुन्छ होइन। अहिले हतार हतार गीत सिर्जना गर्नु पाइएको छैन, सबै कामहरू छ, काम गर्दा हुन्छ, धेरै आत्तिनु पर्ने अवस्था छैन।
कि साथीभाइ भेट्ने बित्तिकै अब आजभोलि पहिला त हामी हात मिलाउनु जान्थ्यौँ, दाइको अहिले के छ?
अहिले चाहिँ नमस्कार गरौँ, हात नमिलाउँ, त्यो भनिहाल्छु मैले पहिले।
जब त यो हुन्छ नि कोरोना भाइरसको अब यो आयो अब न्युज,
होइन, मलाई डर, मैले साथीभाइले भन्नु त धेरै स्ट्याटस पनि लेख्छु, मैले स्ट्याटस एकदम कम लेख्छु। म कार्यक्रममा गएको पनि म कहिले म फलाना कार्यक्रममा छु, भोलि यहाँ छ, मैले अहिलेसम्म कति 2-3 वर्ष लेखाएको छैन। त्यो कोरोनाकोमा लगातार 2-3 चाहिँ नि स्ट्याटस लेखेँ। किन लेखेँ भन्दाखेरिमा चाहिँ नि त्यत्रो त विकसित देशहरूमा त त्यत्रो चाहिँ सन्तास फैलाइरहेको बेलामा हामी त अझ गरिब छौँ, त्यत्रो देशमा पुगिरहेको कोरोना भाइरस हाम्रो नेपालमा कसो नआउला र कसो नआउला र त्यसले गर्दा हामी सचेत चाहिँ हुनुपर्छ है, सचेत चाहिँ हुनुपर्छ है, सचेत हुनुपर्छ। त्यसको लागि स्वास्थ्य मन्त्रालयले के गरेको छ, अब बच्चा बच्ची स्कुल पढ्छन्, शिक्षा मन्त्रालयले के गरेको हुन्छ नि, सम्बन्धित निकायले के गरेको छ, कति हामी चाहिँ नि सचेत छौँ भन्ने हिसाबले घर सजाउनुपर्छ भन्ने हिसाबले मैले चाहिँ नि धेरै स्ट्याटसमा लेखेँ। मैले धेरै चाहिँ शैक्षिक संस्थासँग सम्बन्धित धेरै अग्रजलाई पनि फोन गरेँ, स्वास्थ्य मन्त्रालयका धेरै साथीहरूलाई पनि मैले फोन गरेँ, के छ अवस्था पनि फोन गरेँ। मैले मेरो दाइलाई पनि ल डाक्टर साहब हुनुहुन्छ, दाइलाई पनि सोधेँ, बुझेँ। बुझेपछि चाहिँ सचेतन हुनुपर्छ, ठिक छ अहिले जे होस् भनेर एकदम निष्फिक्री हिँड्ने, केयर नगर्ने, भोलि चाहिँ महामारीको रूपमा फैलिहाल्यो भने त हामी बडो गाह्रो छ यहाँ होइन। त्यत्रो नाकाबन्दीको बेला चाहिँ हामीले त्यत्रो पीडा भोगिसकेका छौँ होइन। अनि त्यसले गर्दा पनि ल हामी सचेत हुनुपर्छ भन्ने हिसाबले म स्ट्याटसमा 3-4 लेखेँ क्या हो। पछि साथीले भन्नुभयो त्यो गीत आएपछि यही गीत निकाल्न र गीत स्ट्याटस लेखाएको छ भन्नुभएको थियो। खास गीत कस्तो भने मेरो अर्को गीत भोकल थियो, अब म स्टुडियो गइहालेँ, गाउँदै थिएँ, एउटा भाइले पछाडिबाट दाइ त्यत्रो गीत गाइरहनु भएको छ, एउटा कोरोनाको पनि गाउनुहोस् न भन्यो। अनि यसो सोचेँ हो त मेरो ट्र्याक रेडी थियो, अनि उत्तिकै त्यहीँभित्र लेखेर अनि तुरन्त चाहिँ बनाइहालेको त्यसलाई, त्यही दिन बनाएर त्यो दिन बेलुका चाहिँ नि त्यसलाई भिडियो गरेर पठाएको। अनि मैले फेरि मेरो युट्युब च्यानलबाट हालेको छैन फेरि यहाँ होइन।
या मैले त्यही सोध्न लाग्थेँ हजुरलाई।
अब यहाँ कस्तो भने राम्रो काम गर्नु पनि यी मौका आयो कि पैसा कमाउन कलाकारले गीत बनाइहाल्छ भन्ने हुन्छ भनेर त्यो एउटा आर्थिक रूपमा त पैसा त आउँदैन त 2 मिनट गीतबाट चाहिँ नि। त्यहाँदेखि मान्छेले तँ पनि पर्न सक्छ भने मैले चाहिँ दुर्गा पौडेलजीलाई म त हाल्दिनँ, हेर्नु बरु फेसबुकमा टक्क हालिदिउँ, त्यहीबाट सेयर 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 हुँदै जान्छ, युट्युबमा हाल्नै पर्दैन, जसरी मान्छे चाहिँ पुऱ्याउ के अरे सम्पूर्ण थिम पुऱ्याउने मात्रै हो भनेको थिएँ। अनि पछि होइन ठिक छ नि, युट्युबबाट हाले पनि कसैले खिचेर सुन्नुहुन्छ, त्यसो भए म हाल्छु भनेर चाहिँ दुर्गा पौडेलजीले चाहिँ त्यो युट्युबमा हाल्नु भएको छ। यहाँ त एकदम डराउँछु म त आजभोलि त।
दाइ तर होइन होली पनि खेल्नु हुँदैन भनेर सरकारले भन्नु नै भएको थियो, तर हामीले होली खेल्यौँ कि नेपालीहरूले होइन?
म त खेलिनँ क्या, त्यही त नि, म त मरै गइनँ म घरबाट बाहिर होइन।
त्यो हामीले त्यही सोचेको थियो कसैले पनि होली खेल्दैन होला, घरबाट के जाने भनेर हामी घरमै बस्यौँ।
ए
तर हामीले जब न्युजहरू हेऱ्यौँ, लाइभहरू हेरेपछि हुन्छ नि
होइन, धेरै अहिले त धेरै टेलिभिजनहरूले या मिडियाहरूले त त्यसलाई लगभग खेल्नु भएन कसैले पनि। व्यक्तिगत रूपमा घर परिवारसँग बसेर अब यसो अलि लाउनु त त्यो ठिकै पनि हो, घर बाहिर ननिस्को भन्ने हिसाबले म चाहिँ निस्किनँ घर बाहिर त्यो दिन।
होलीको दिन बाहिर जानु नै भएन। हजुर
बाहिर त्यसो निस्क्यौँ कि रौसा भट्टाजी घरमा गएको थिएँ, हामी साथीभाइ गफर चाहिँ बस्यौँ होला, तर होली खेल्ने अबेर लाउने त्यो पानी छेपछाप गर्ने गरेनौँ।
तपाईँले योभन्दा अगाडि मास्कलाई यति इम्पोर्टेन्ट ठान्नु भएको थियो?
पनि म त एकदम मास्क बढी लाउने कलाकार मात्रै पर्छु होला, मलाई यसले त शुद्ध पनि लाउँछस् क्या भन्नु त पहिले पहिले साथीहरूले होइन, मास्क लगाइरहने हो बानी। मैले बिचमा 5-6 महिनामा छोडेको थिएँ कि बाहिर हिँड्दाखेरि जसरी मास्क लगाइरहँदाखेरि पनि साह्रै स्वस्थ हावा पनि खान नपाइने बाहिर हिँड्दा भनेर छोडेको थिएँ। अहिले त ट्याक्क मलाई बडो शैली यस्तो गरी यो त बटार्दै हुँदो रहेछ के जाति सही भए। तर धेरै मास्क लाउने मात्रै म पर्छु, मलाई धुलोको एलर्जी छ अलिकति, कार्यक्रम हिँडिरहनु पर्ने धुलो ऊ नि कहिले कहाँ कहिले कहाँ, अनि कोहीलाई रुगाखोकी लागेर हुन्छ। यो मास्क त सधैँभरि प्रयोग गर्दा पनि हुन्छ है, रुगाखोकीबाट बच्नको लागि विभिन्न भाइरसहरू, कोरोना भाइरस मात्रै पनि धेरै भाइरसबाट बच्नको लागि पनि यो मास्क लगाएको राम्रो चाहिँ हो।
जब यो न्युज आयो नि कोरोनाको आएपछि तपाईँले कतिको हुन्छ नि कतिको तर्सिनु भयो र साथै हाम्रो नेपाली दाजुभाइ बाहिर पनि हुनुहुन्थ्यो होइन चाइनामा,
घाएको अहिले डराएँ नि म त। अब त युट्युबमा के के त हेर्छु, अब अनि कोही चाहिँ त्यो को चाइनिजको चाहिँ एउटा बुढा बाटा यस्तो सुतेको अनि कोरोना भाइरसबाट प्रभावित भएर सुतेको भनेर देखाएको छ, कोही कोही के भनेको छ, अयो दक्षिण कोरिया पुग्यो भनेको छ, इटालीतिर झन् त्यस्तै छ, इरानमा चाहिँ एउटा चाहिँ संसदकै मृत्यु भयो भनेको छ, कहाँ कहाँ के भनेको छ। अनि त्यत्रो त्यत्रो देशमा त यसलाई नियन्त्रण गर्ने कुराहरू अझ कम छ भने हामी त नआँटे भने धेरै पछाडि छौँ नि, ल हामी सचेत हुनुपर्छ है भन्ने हिसाबले म त कार्यक्रमबाट चाहिँ मैले पहिल्यै छुट्टी मागिसकेको थिएँ, म त यस्तो बेला म त हिँड्दिनँ, म त घर जान्छु भनेर ठ्याक्कै त्यसको एक दुई दिनमै स्वास्थ्य मन्त्रालय लगायत निकायले चाहिँ नि एउटा चाहिँ ल मेला महोत्सव भिडभाड हुने ठाउँलाई चाहिँ नि उ गरौँ भनेर विज्ञप्ति आयो। मलाई त आनन्द शीतल भयो, एकदम ठिक गर्छु भन्नुभयो।
ठिक गरेछु मैले होइन टाइम। सुझाव चाहिँ के दिन चाहनुहुन्छ हजुरको फ्यानलाई, अडियन्सलाई?
स्वस्थ रहनुहोस्, विशेष खानपिनमा ध्यान दिनुहोस्। अहिले होइन मेन खानपिन हो, अहिले मात्रै होइन, कोरोना भाइरस आउँदा मात्रै सचेत हुने होइन कि यो हात धुने जहिले पनि
दाइले जस्तै मास्क लगाइरहने होइन,
हो भनेको जहिले पनि हरेक समयमा कोरोना भाइरस आउँदा पनि नआउँदा पनि अरू विभिन्न फ्लूहरूको पनि हल्ला भए पहिला हामी सधैँ हातमुख हामीले हात धुन अल्छी नगरौँ, खाना राम्रोसँग पकाएर खाउँ, बाहिर हिँड्दा मास्क प्रयोग गरौँ। कहिले रुगाखोकी लाग्यो भने मान्छे चाहिँ शरीर कम्युनिकेबल डिजिज हुन्, ती सरुवा रोगहरू हुन्, सरुवा रोगबाट बच्नलाई मास्कले पनि धेरै सपोर्ट गर्छ होइन। स्वस्थ बनाउँ, आफ्नो घरको वरिपरि सफा राखौँ होइन, अनि मनको पापलाई चाहिँ सट्ट फालिदिउँ, मनमा सकारात्मक सोचौँ होइन। भन्यो भनेदेखि जिन्दगी सहज छ कि हजुर। यसो सोध्छु कि मैले जाने भनेको चाहिँ यो फट्ट चाहिँ सक्यो भने भ्याइयो कि जिन्दगी। हेर्नुहोस्, अर्का कुरा नकाटौँ, अर्का कोहीले राम्रो गर्दाखेरि चाहिँ खुसी हौँ, त्यो भने भगवान्ले आफैले राम्रो बाटो देखाइन्छ होइन, स्वस्थ हुन्छ। अनि म अर्कालाई नराम्रो भन, त्यो यस्तो भन, त्यो उस्तो भन, या म मात्रै ठुलो भन्यो भने कुरो बिग्रन्छ। अब अहिलेको अवस्थामा चाहिँ नि यो कोरोना भाइरसबाट चाहिँ सचेत बनाऊ, धेरै डराउनु हुँदैन अरे, धेरै डराएर ठुलो कुरो आत्मबल फेरि, ए मलाई केही भएको छैन, केही हुँदैन, म सचेत छु होइन, म बाहिर जाँदा त हिँडेको छैन, मैले मास्क पकाएर हात धोएर खाना खाएको छु, बाहिर गएर आउँदाखेरि म हात खुट्टा धोएर बसेको छु भनेर चाहिँ आत्मबल बढाएर गऱ्यो भने 75% रोग चाहिँ निको हुन्छ। कसम हो, मैले मेरो एकजना मेरो दिदीको ससुरबा हुन्छ, यति एक्टिभ हुनुहुन्छ, उहाँलाई फोक्सोको क्यान्सर भएको थियो के अरे होइन, लगभग चाहिँ लगभग लास्ट स्टेज हो भन्नुभएको थियो डक्टरले। उहाँको आत्मबल यति ठुलो आत्मबल कि मलाई केही हुँदैन, म आफ्नो स्वास्थ्य आफू ख्याल गर्ने भन्नुहुन्थ्यो। अहिले 10-15 वर्ष भइसक्यो, बुढोबा जस्ता तस्तै हुन्छ हेर्नुहोस्।
जे होस् मनोबल चाहिँ हामीले बढाउनुपर्छ होइन।
मनोबलले त लगभग 50-65% त त्यसले चाहिँ त्यो रोगलाई चाहिँ नियन्त्रण गर्दो रहेछ क्या।
हात दिनमा कतिचोटि धुनुहुन्छ हजुरले?
कसमा हात त 15 चोटि धोइदिएँ कि धोइदिएँ, यसो आयो यसो यहाँ छोए पनि के लाग्नु गरेर धोइहालेको छु माथि, हात त कम धोछु र नि, यस्तै बानी पऱ्यो भने त धेरै हात धुने पनि मानसिक रोग हो भन्थ्यो
पहिला पहिला थियो हो त्यो
होइन, त्यो थियो। अब अहिले चाहिँ अब बेलाले गर्दा मन कचकमा धोसी ढुक्क क्या, अब धोइन अहिले धोइन अहिले धोइन भन्ने मनमा आयो भने त्यसले दिमाग खान्छ, टक्क धोसी बिहान सकिहाल्यो हेर्नुहोस्,
भनेपछि दाइ अब पनि गएर धुनुहुन्छ।
धोइहाल्ने हो त।
दाइ अन्तिममा चाहिँ गीत अब सुन्नै पर्छ होइन।
त्यही कोरोना भाइरसको एकचोटि खाइ यो बेला मौका चौका हानिहालौँ होइन।
दाइले मौकामा चान्स जहिले नि।
चौका।
हे खानेकुरा धोइ पखाली पकाएर खाने हजुर, ए पकाएर खाने, सकेसम्म भिडभाड हुने ठाउँतिर नजाने हजुर, ए ठाउँतिर नजाने। हे आउन सक्छ कोरोना भाइरस सचेत हौ है, मनमा पिर लाइरहेछ। आउन सक्छ कोरोना भाइरस सचेत हौ है, मनमा पिर लाइरहेछ। हे
अब फेरि सम्झनु पर्छ, एडिट गर्न मिल्छ त।
ए राम्रोसँग साबुन पानीले हात धुनुहोस् है सबै हजुर, हात धुनुहोस् है सबै। कोरोना भाइरस लगाइहाल्यो भने छैन भन्छन् दबाई हजुर, ए छैन भन्छन् दबाई। ए आउन सक्छ कोरोना भाइरस सचेत हौ है, मनमा पिर लाइरहेछ। ए सचेत हौ है, मनमा पिर लाइरहेछ।
Okay, thank you so much दाइ। र कलाकारको पनि जिम्मा हो होइन, किनकि एउटा आफ्नो देशमा भइरहेको घटनाहरूलाई नै यसरी मध्यनजर गरेर कुनै कसैले अभिनय गरे हुन्छ एक्टरहरूले, तपाईँ एउटा गीत गाउनुहुन्छ, लोकगायक हुन्छ, तपाईँले चाहिँ गीत मार्फत चाहिँ जनचेतना फैलाइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि यस्तै यस्तै गीतहरू हामीले सुन्न पाऊँ।
होइन, अब गरिरहने अब। होइन, मैले भनेको थिएँ कलाकार माया प्रेमसँग सम्बन्धित मात्रै गीत पनि गीत होइनन्, हामीले सन्देश सम्प्रेषण गर्न सक्नुपर्छ। मेरो ढाड दुखेर मारो भन्ने व्यङ्ग्य नै थियो होइन, लगायत अब लुट्न सके लुट पनि व्यङ्ग्य, अहिले जता पनि चोर पनि व्यङ्ग्य होइन, मेरो व्यङ्ग्य नै हुनु कि त्यसले सकारात्मक सोच्छु नि त।
विवादमा आए पनि दाइले तर छोड्नुहुन्न,
अहिले मैले अब हाम्रो शिवी सुवेदी भाइ हुनुहुन्छ, उहाँले त भूकम्प सम्बन्धी के विषय हो त्यसमा PhD गर्दै हुनुहुन्छ। अनि भाइ र मैले सहकार्यमा एउटा भूकम्प सम्बन्धी गीत निकालौँ न, हामी आएपछि मात्रै डराउने होइन। भाइले चाहिँ फोन गर्नुभयो, दाइ एउटा बनाउनु पऱ्यो भनेर, अनि भाइले यत्रो राम्रो शब्द लेखेर पठाइदिनु भएको छ। मैले त्यहाँ सङ्गीत भएर अस्ति त भूकम्प सम्बन्धी गीत पनि मैले गाएको छु क्या, त्यसलाई पनि केही समयपछि पक्कै बजार आउँदैछ त्यो। हामी भूकम्पबाट सचेत हुनलाई, भूकम्प त हाम्रो घर बलियो भने त भूकम्पले घर भत्काउनु होइन नि त, हाम्रो घर कमजोर भएर भूकम्पले हामीलाई असर गर्ने हो होइन। त्यहाँ कस्तो राम्रो शब्द छ त्यहाँमा चाहिँ। अब पृथ्वी मुनिको चाहिँ चट्टान सर्दाखेरि माथि हल्लने मात्रै त हो।
अलिकति सुन्न मिल्छ
अब यहाँ अहिले त बिर्सन्छु, अब चाहिँ भर्खर रेकर्ड गरेको छु भनेपछि पहिला चाहिँ हामी आफू सजग हुनु पऱ्यो। हामीले निर्माण गरेका हाम्रो चाहिँ भवनहरू चाहिँ अझै त मापदण्ड अनुसार पुर्याएर चाहिँ बलियो बनाउनु पऱ्यो होइन। कहीँ कहीँ खाली ठाउँलाई पनि नमासिकन राख्नु पऱ्यो, अप्ठ्यारो पर्दा काम लाग्छ भनेर होइन। मेन चाहिँ भूकम्पबाट मर्ने भनेको हाम्रो आफ्नो कमजोरीले मर्ने हो भन्ने हिसाबको चाहिँ राम्रोसँग उहाँले चाहिँ लगभग विद्यार्थीलाई शिक्षकले विद्यार्थीलाई पढाए जस्तो हिसाबले चाहिँ 8-9वटा अन्तर लिएर पढाउनु भएको छ शिव सुवेदी भाइले। मैले त्यसलाई गाएको छु। म आजभोलि के लाग्यो भने अब यस्ता यस्ता सन्देश सम्प्रेषण गर्नुपर्छ। ट्राफिक लाइटका कुराहरू हामीले आफैले बनाएर गाए पनि हुन्छ, उहाँ के के कुराहरू समेट्नुपर्छ, त्यसका कन्टेन्टहरू के के हुन् होइन, ती कुराहरू आफै लेखेर हामी आफै रेकर्ड गरेर बजार पठाउन सक्छौँ। ती कुरालाई चाहिँ नि हामी अब म ती हिसाबले चाहिँ सन्देश सम्प्रेषण के केले गर्दा हामी जनचेतना फैलाउन सकिन्छ, त्यो काम गर्नुपर्छ कि भन्ने लागिरहेछ।
दाइ? तर हुन्छ नि गीत जति गाए पनि हजुर विवादमा आए पनि तपाईँले छोड्नु चाहिँ हुन्न गाउनलाई होइन,
गीत गाउनु छोड त कहाँ जाने, विवाद त कसले विवाद गरेर आफ्नै दाजुभाइले विरोध गर्ने हो, आफ्नै दाजुभाइले सम्झाउने हो होइन।
लाइक विवाद टाइपकै
त्यसलाई पनि हामीले ओहो म साह्रै हामी पराईको, हामी त सबै दाजुभाइ नै हो होइन। मैले गल्ती गरेर मेरो दाइले यो यसो गरे हुन त भाइ भन्नु पनि पायो, मैले सबैलाई आफन्त देख्छु कि त्यसलाई विवाद हुँदा पनि केही कति कुराहरू चाहिँ नि अलिकति कसैको लैलैमा लाएर पनि गरे पनि हुन सक्नुहुन्छ। कति राम्रै चाहिँ हृदयले चाहिँ यसो नगरे हुन्थ्यो भन्ने हिसाबले सन्देश के अरे एउटा सल्लाह दिनुहुन्छ, त्यो सबैलाई सल्लाहको रूपमा लिने। मैले भनेको छु त्यसलाई विरोधको रूपमा कसैको गालीको रूपमा मैले लिएकै छैन, त्यसलाई सल्लाहको रूपमा लिएको छु, सुझावको रूपमा लिएको छु र त्यही सल्लाह सुझावलाई मनन गर्दै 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 गीत सिर्जना गरे हो हामीले चाहिँ।
जे कुरालाई पनि पोजिटिभ लिनुपर्छ।
हजुर होइन, अहिले त म त्यही सोच्छु कि यसो सोध्छु क्या, म 35 वर्ष पुग्न लागिसकेँ अब होइन, अब कट्ने बेला हुन लागिसक्यो, अब 35 वर्षमा 70 वर्ष हुन्छ हेर्नु, फुत्रुक्क मर्ने मरिसक्यो कि फेरि एकचोटि मऱ्यो फेरि फर्काउनु पाइँदैन होइन।
ओके, तर पनि ह्यान्डसम हुनुहुन्छ है दाइ।
सबैले राम्रो काम गर्दै जाने, हाम्रो राम्रो सोच्दै जाने, नेपालभित्रै केही गरौँ, नेपाललाई राम्रो बनाऊ भन्ने हिसाबले लाग्यो भनेदेखि केही न केही होला भन्ने हिसाबले चाहिँ नि दकिरहेको हो
दाइ अब तपाईँले कोरोना भाइरसको पनि गीत सुनाउनु भयो होइन, लुट्न सके लुट पनि।
पक्कै पनि।
डाक्टरले नि जागिर यहाँ ए सरकारी कोटामा खान्छ, बिरामी जाँच्न फेरि क्लिनिकतिर तान्छ। हाम्रा गामको अर्को भाइले सुब्बामा जागिर खायो, 2 वर्षमै घर ठडायो, कहाँ पैसो आयो। हे लुट्न सके लुट कान्छा, लुट्न सके लुट, हे लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट
भन्ने लुट्न सके लुट एक भयो। मैले पछि लुट्न सके लुट भाग 2 पनि निकालेको छु, त्यहाँ पनि व्यङ्ग्य गरेको छु।
त्यतिखेर मैले दाइलाई होइन फोन गरेको थिएँ इन्टरभ्यूको लागि, तर दाइले चाहिँ पुरै म बिजी छु भनेर, तर दाइ कार्यक्रममा जानुभएको थियो नि, यतै हुनुहुन्थ्यो, मलाई झुटो बोल्नुभयो।
म कार्यक्रममा कार्यक्रममा कार्यक्रम कसम त ढाँटिन होला मैले कार्यक्रम घर सुतेर त, तर अल्छी त गर्छु गर्न त होइन। अब बोल्ने झ्याउलाएर भन्दा पनि त के काममा थिएँ होला म, एक टोक यहीँ सुनाउँछु कुरो सकिहाल्ने।
ओके,
अब फेरि अहिले होइन म कहाँ थिइनँ भनेर फेरि थिएँ कि होइन, भगवान्ले देखाएको छ नि होइन, त्यही भएर।
जे नि हुनसक्छ भगवान् दाइ।
हे बुझेर बुझ पचाउँछौ कि छैन र थाहा, हामी भन्दा गरिब देश नि पुगे कहाँ कहाँ। कोइले बिपी कोइले मदन कोइले मान्छौमा हो, ए कुनैले नि भन्या छैनन् देश लुटेर खाओ। ओ जतानी चोर, हे जतानी चोर साइला जतानी चोर, हे जतानी चोर साइला जतानी चोर, हे चोर जाति सबैलाई हाल्नै पर्छ खोर, साइला हाल्नै पर्छ खोर।
Okay, thank you so much दाइ। त्यो टाइममा भेट्न पाइनँ, यसरी गीत सुन्न पाइनँ होइन, लाइभ भेटेँ, तर आज सुन्न पाएँ।
ल घर सुतेर भ्याउन्न भने भए क्षमा प्रार्थी छु। अस्ति एकजना दाइले पनि थर्काइरहनु भएको छ, एकदम भेट्छु 3 बजे टाइम दिन्छु भनेको थिएँ। अनि पछि चाहिँ नि मैले चाहिँ अर्को काम परिहाल्यो, अनि 11 बजे म्यासेज पठाएँ, दाइ यो कारणले गर्दा म 3 बजे आज भेट्न पाइनँ, भोलि भेटौँ कि भनेको थिएँ। यस्तो गाली आएछ मोबाइलमा लामो खाले गाली आएछ अब। अनि message कडै म्यासेज थियो क्या, त्यही भने कहिलेकाहीँ भ्याइदिनँ कि अब भन्ने यताको पिर उता पिर आफ्नो काम पनि गर्नै पऱ्यो, दिनै पऱ्यो।
Okay, thank you so much दाइ। मैले बुझेँ दाइ, फ्यामिलीलाई टाइम दिनु पऱ्यो, छोरीलाई पनि दिनु पऱ्यो।
अनि यो आज त यो गर्छु भन्ने बित्तिकै नि यहाँ फलाना टक्क काम आइरहेको हुन्छ, फेरि त्यहाँ नगई नहुने हुन्छ फेरि। त्यसले गर्दा पनि कहिलेकाहीँ चाहिँ मिडियाबाट कहिले फोन गर्दाखेरि आउनु नसकेको भए यही काम अनलाइन टिभी मार्फत चाहिँ सबैमा क्षमा चाहन्छु। मनमा पाप त छैन हजुर, भयो फालिहाल्ने हो, गल्ती गरे भए चाहिँ त्यसलाई सुधार्ने हो। अब के भनौँ अरू।
हस्, thank you so मच दाइ।
ल ए यो त लास्टमा ल नमस्कार, तर हात चाहिँ नमिलाउँ।
अब हात नमिलाउ, नमस्ते तपाईँलाई। नमस्ते,
तर हात मिलाउने खासै राम्रो होइन चाहिँ हाम्रो संस्कार थियो नि नमस्कार गर्ने, यसलाई अबदेखि यो हो अब सधैँ अहिले होइन कि सधैँभरि अब कोरोना भाइरस हराएपछि पनि अब यो नमस्ते मात्रै गर्ने नियम बनाउनु लाग्छ मैले चाहिँ, त्यही गर्नुपर्ने।
नमस्ते गर्नु यो दसौँला जोड्नु नै राम्रो होइन। हस् दाइ, एकदम त्यो नियमलाई सबले पालना पनि गर्नुपर्छ।
हस् हस्।